Hello everyone, good morning सबैलाई। सो साथीहरू, आजको मेरो ब्लग चाहिँ किचनबाट स्टार्ट हुँदैछ हो। हजुर, ल, आज चाहिँ मेरो साथीहरूकोमा माग छ अरे नि त राईहरूको, अन्त त्यहाँनिर जानुको लागि बोलाइरहेको छ हो। म चाहिँ यहाँ छोरालाई रोटी बनाइदिएको, कसरी पल्टाउँ म, कसरी पल्टाउँदा त हुँदैन रहेछ। पख है, यसलाई के गरौँ म, दुईवटा हातले गर्नुपर्ने रहेछ हौ है। बल्ल बल्ल पल्टायो, कस्तो साह्रो पऱ्यो पल्टाउनै। यसलाई चाहिँ यसरी छोपिदिन्छु। उसलाई हतार भइसकिसक्यो एकछिन न। आज बोजूहरूले तरुल मात्रै उसिन्दैछ कि, खाजा खाएको छैन नि त, तरुल मात्रै खाएको बिहानै। नानी एकछिन न हौ, एकछिन न हौ।
हेर त
ल कपाल बाँधिदिनु त आमा।
म त सक्दिनँ कपाल बाँध्नु, के को कपाल बाँध्छु होस् पर्दैन, सक्दिनँ।
हौ त्यसरी नै हुन्छ हौ, पुरा अगाडि आयो नि त। तिमीले बाँध्दैन, बोजूले बाँधिदिनु भयो।
म त सक्दिनँ खोइ,
आमाले कहिले क्लिप लाउनु भयो पो थाहा पाउनुहुन्छ।
क्लिप लाउँदिनँ, यसो जान्दिनँ है म त, यसो बनाउनु जान्दिनँ मेरो त।
सानोमा धरी आमाले कपाल बाँधेको मलाई थाहा छैन है साथीहरू, साँच्ची भनेको। जब मैले
कहाँ पो एक्लै बाँधेछ होला, जान्दिनँ त, बनाउँछु जान्दैछ त, लाउँदिनँ त कहिले।
हुन्छ भयो, जब मैले थाहा पाएँ नि त्यहाँदेखिको दिदीले कपाल बाँधेको मलाई याद छ, किनभने आमा सधैँ बाहिर काम गर्नु जानुहुन्थ्यो नि त, रासिन पानी ल्याउनु के के गर्नु है, पहिलाको दुःखको अवस्था।
होइन यस्तो साग खानु हुँदैन र यिनीहरूले बिगारेर साग
उहाँ हेर न फेरि, छोड छोड छोड, उता जाऊ उता जाऊ उता जाऊ, उहाँ हेर न, उता जाऊ। साग त अन्त आमा कसरी खानु यो?
धोएर डरेसँग राखेर खाँदैन।
साथीहरू सागहरू यस्तो फ्रिजमा राखेर चाहिँ यस्तो हुँदो रहेछ है, फ्रिजमा राखेर निकाल्नु भएको।
ए के लाएर खानु टाइम भएन, बाँच्नु माथिले गर्दा भए पनि।
हे भगवान्,
ओइ काँचो नबनाऊ, कसले खानु लागेको राम्रो राम्रो राम्रो।
लु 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 भयो नि त, भयो नि त, लु भयो। एडु खान्छु म ढेडु है है क्युटी।
म त मिठो लाग्छ पकाएर खाने कुरा पनि।
अन्त नानीलाई खाजा साजा दिएँ हो। अब चाहिँ हामी खाना बनाउनु पर्छ, किनभने आज बिहिबार हो, बजार जानुपर्छ नि त आज, त्यही भनेर छिटो छिटो पकाइहाल्नुपर्छ खाना हो साथीहरू।
तोरीको साग चोक्किलो पो हुन्छ त।
दाउरा घाँसतिर गएन आज। सो साथीहरू हामी चाहिँ अहिले घरबाट निस्केको हो, खानासाना खायौँ। अनि आज चाहिँ सृजनाहरूकोमा चाहिँ उयो थियो कि माङ, अन्त त्यहाँ गएर वाचिपा पनि खाएर आएँ म। यस्तो मिठो बनाएको रहेछ कि, अन्त ड्याममै भइरहेको छ। अहिले चाहिँ हामी गएको मार्केट हो, नाना र म। यस्तो अल्छी लागिरहेको छ कि जानु चाहिँ, करले मात्रै जाँदैछ साथीहरू आज मार्केट। तपाईँलाई अल्छी लागेको छैन?
लागिरहेको हुन्छ।
किनभने भुँडी टन्नै भइरहेको छ नि त, दुई ताल खाना खाइसक्यो नि त बिहानदेखिको। अब हामीले लन्च गऱ्यौँ एकताल, फेरि त्यो वाचिपा खानु बोलायो नि त, अन्त त्यो पनि दुई ताल थपिकन खाएको साथीहरू। आमामा भुँडी पटक पटक भइरहेको छ, त्यही भएर बजारै जानु मन पनि थिएन हो। तर नि अब कर लागेपछि के गर्नु है, जानै पर्यो। दोकानको सौदा बिक्री नभए पनि लिनु जानै पर्यो हो, अन्डा सन्डाहरू के केहरू। अन्त आफूलाई खाने हप्ताको बजारको सब्जी पनि ल्याउनै पर्यो। त्यही भनेर हामी चाहिँ लाग्दैछौँ बजारतिर साथीहरू। यहाँनिर चाहिँ अलिक डर लाग्छ हौ हिँड्नु है, नाना बिस्तारै आउने। यहाँनिर चाहिँ अलिकति रिक्सी छ कि साथीहरू। अल्छी सरी आइसक्यो हौ बजार पनि।
यसमा बजार पुरै पछि पछि बजार त यसमा पुरै गइसकेको छ।
हजुर त्यही त, पानी हेर न यो पानी सिम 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 छ्या, यस्तो पानीहरूले त डिस्टर्ब गर्छ त। अल्छी लाग्यो अरे।
राम्रो राम्रो।
अब चाहिँ हामी आइपुग्नै आँट्यौँ बजार साथीहरू। हामी चाहिँ बजारबाट घर फर्किँदैछौँ। यहाँनिर चाहिँ मैले एक बोरा दोकानको सामान बोकिरहेको छु। यता नानाको हात हो अन्डा, यता के छ गेस गर्नु होला। अन्त सब्जी दुईवटा ब्याग पछाडि छ है हाम्रो ब्यागमा चाहिँ। अन्त हामी चाहिँ अब घरतिर लाग्दैछौँ हो है। कस्तो गाह्रो छ साथीहरू जिन्दगी, के भन्नु है।
देखे जस्तो सजिलो छैन है जिन्दगी, देखे जस्तो सजिलो छैन।
मेरो उयो धनियाँहरू
ल साथीहरू, हामी चाहिँ अब आइपुग्यौँ घर। के गर्नु, यस्तो दुःख छ साथीहरू हाम्रो गाउँमा चाहिँ।
धनियाँ ऊ कुर्दैछ धनियाँ मलहरू थुपारेर आएकोले त नि।
के भयो? ए आपाले मल बोक्नु भएछ। ए आपाले त मल त खै धनियाँ त कस्तो छिप्पियो हौ यो त।
धनियाँ पुरा ऊ त्यो अर्को छिमाले हेर्दैछ।
ए अँ आपाले धनियाँ बोक्नु भएको रहेछ।
एक छिमाले यत्रो भयो,
ए धनियाँ, ए मल बोक्नु भएछ आपाले हो। नानालाई चाहिँ उसको बारी हेर्दै जानुपर्ने रे, बाटोमा हिँड्दाखेरि बारी हेर्नुपर्ने अरे कहिलाई चाहिँ, कोहीलाई चाहिँ।
एक छिमाले, दुई छिमाले, तिन छिमाले यो धनियाँ यत्रो रहेछ। अब त्यो एक छिमाले भुँदैछ अर्को नि।
कस्तो मजाको है। ए यो छिमल धनियाँ है।
एक छिमाले छिपिसक्यो,
अब यो ठिकै खाने बेला हुन्छ, त्यो छिपिसक्यो, यो खाने बेला हुन्छ, तल्लोपट्टि पनि छ है।
अब यो छिपिसक्यो, त्यहाँबाट अब खाने
यतै जग्गामै हामीलाई खाने कुराहरूले टन्नै पुग्छ हौ। सागसब्जीहरू नि साथीहरू धेरै जग्गा चाहिँदैन रहेछ क्या आफूलाई खानुको लागि, अलिकतिमा नै टन्नै हुन्छ। हामीले किन्दैनौँ त साथीहरू सागसब्जी बेसी। ए यतिले नै पुग्छ हामीलाई।
यो साग
यहाँ छ, अन्त ऊ पर अलिकति छ।
होइन, अब फेरि ठिकै अहिले अब फेरि रोप्यो भने पैसा छ खानुको अब।
के हो साग?
कलिलोहरू छ अहिले।
वैशाखसम्म।
अब फेरि रोप्ने भइरहेछ दुई
आमामामा, मेरो छोराले मलाई हेरिरहेको छ, पर पर आउँदैछ, कुद्दैछ छोरा, कुद्दैछ। नानी बाई, कुद्दै आयो भनेको त कहाँ कुद्यो हौ? के गर्नु, मलाई देखेर त एक्साइटेड भएर आउँछ होला भनेको त। ऊ कता पो के दिनु अरे? के भयो? यो खाऊ न त, मटर खाऊ न त, यो खाउला, यो खाउला। यस्तो अरे नि त, मटर चाहिँ नखाने अरे हो, सेन्टर फ्रुट खाने अरे, सेन्टर फ्रुट। त्यो निलिन्छ यता यता, अझै बाजेलाई दिनु गएको अरे, म दिन्न कि बाजेलाई दिनु जाँदैछ। मटर खाऊ न त, मटर खै ममाले दिनुभएको? पप्पी गर, पप्पी गर, खै हुँदैन हौ त्यो खानु त, नपत्ताको भन, खाने कुरा दिँदाखेरि खाँदैन। यता आऊ बाजे, ऊ अर्कोले, अर्कोले जाऊ, मामा ल्याऊ, मामा, अँ मामा ल्याऊ, जाऊ, अँ जाऊ, जाऊ न त, मामा ल्याऊ, अँ मामा ल्याऊ, जाऊ। साथीहरू हामी चाहिँ मार्केटबाट आइसक्यौँ हो। यहाँनिर म चाहिँ बनाउँदैछु चिकन अचार। यो चाहिँ हो चिकन, यहाँनिर छ आधी हो। अन्त यो चाहिँ हो अहिले खानको लागि, यो चाहिँ कर्जी मर्जी मिक्स मासु। यो अचार हालिदिनु पऱ्यो भनेको म चाहिँ जाडो महिनामा नि घरिघरि मासु खानु मन लागिबस्छ कि, अन्त त्यही भनेर अचार राखिबस्यो भने त अब मन पर्दा है, मन पर्दा ओर्दा दुई तिन चोक्टा, दुई तिन चोक्टा निकालेर खाँदा भयो नि त। अन्त त्यही भनेर अचार बनाउनु पऱ्यो भनेको हो। म चाहिँ अब यो लसुनहरू तास्छु। यहाँ चाहिँ मैले हल्दी र नुन हालिकन मिक्स गरिदिएको छु। राम्रो राम्रो मासु चाहिँ नानीको लागि राखिदिन्छु हो। धेरै चाहिँ यसमा चाहिँ मिक्स गर्दिनँ। अब यहाँ पनि यो पनि पाक्यो, अब चाहिँ यसलाई नि निकालिदिनु पर्ने हुन्छ हो। यसलाई चाहिँ हल्का ग्रेभी हालेर बनाएको, कस्तो दामी देख्यो, वाउ। अन्त साथीहरू तल चाहिँ चिकन अचारको लागि रेडी गर्दैछु हो। यहाँनिर चाहिँ यो चाहिँ हो चिकन अचारको लागि, यही हो लास्ट चाहिँ अब मासु फ्राई हो। अरू चाहिँ यहाँ भइसकेको छ, नानीलाई पनि राखिदिएँ। साथीहरू यहाँनिर चाहिँ मैले चिकन अचारको लागि मसला रेडी गर्दैछु हो। यहाँनिर चाहिँ छ अदुवा र लसुन, यसलाई चाहिँ हल्का फ्राई गरिदिन्छु। हल्का ब्राउन गरेपछि चाहिँ ए चिकन हालिकन यो हालिदिन्छु, त्यहाँदेखि चाहिँ हाम्रो चिकन अचार रेडी हुन्छ।
ए नियातिले नियालाई
के हो ला, कसले ल्याइदिनु भएको?
नियातिले ल्याइदिनु थाले।
कसले ल्याइदिनु भयो नानी?
अरे एरिका
ला कत्रो चिप्स नियति नानाले ल्याइदिनु भएको अरे। ल साथीहरू यहाँनिर हाम्रो चाहिँ चिकन अचार रेडी हुँदैछ हो। ए आगो चाहिँ ज्यादै जस्तो लाग्यो हौ। चिकन अचार ल त फर्स्ट बाइट है, कस्तो भएछ? दामी भएछ गाइस, कस्तो दामी भएछ कि साथीहरू।
पिरो चाहिँ कस्तो डरलाग्दो पिरो।
ल
डल्ले खोर्सानी, डल्ले खोर्सानी हालेको नि त, इलामबाट ल्याइदिनु भएको। कस्तो टाइम भइसक्यो।
खोर्सानी खाइ खाने खानु
यिनीहरू खायो त एउटा।
लेग पिस लियो, लेग
चिकन लेग पिस भन।
मामा खाँदैछ हुन्छ। निर्मलले त्यो प्याजको पत्ताहरू लान यहाँ।
लाए।
माम खाऊ माम, अब माम खाऊ।